हेलो एन्ड नमस्ते साथीहरू, सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्दै अर्को भ्लग लिएर आइसकेको छु। साथीहरू सबैजनालाई मेरो तर्फबाट हेप्पी दसैँ भन्दै भ्लग सुरु गरेको छु है। साथीहरू को को जानुभयो घरतिर दसैँ मनाउन? साथीहरू म त गएन, मेरो त टिका थिएन साथीहरू, त्यही भएर म चाहिँ गएन। को को जानुभयो को को जानु भएन कमेन्ट गर्नुहोला साथीहरू। टिका नभए पनि दसैँ त मनाउनु पर्यो भन्दै अब हाम्रो भ्लग सुरु हुँदैछ। अब के बनाउँदैछु भनेर हजुरहरूलाई देखाउँछु है साथीहरू। आज हाम्रो भ्लगमा पाक्दैछ लोकल कुखुराको मासु है साथीहरू। है को कोले अब पराई दसैँमा त खोसीको मासु अनि राँगाको मासु खान्छन् साथीहरू, हामी चाहिँ लोकल कुखुराको मासु है साथीहरू बनाउँदैछौँ। सुरु गर्छौँ साथीहरू, सबैजनाले माया गरिदिनु होला। र फेरि पनि भन्न चाहे मेरो तर्फबाट हेप्पी दसैँ, सबैजनालाई राम्रोसँग मनाउनु होला अब भन्दै, अब दसैँ हुनेले पनि मनाउनु होला राम्रोसँग, नहुनेले पनि अब ठिकै छ राम्रैसँग मनाउनु होला भन्दै सुरु गरेँ है साथीहरू। अब म पकाउनतर्फ सुरु गरेँ र सबैजनाले माया गरिदिनु होला। ल है साथीहरू, यी मेरो किचनमा पाक्दैछ मासु साथीहरू, मेरो बहिनीले पकाउँदैछ, म चाहिँ क्यामेराम्यान है साथीहरू। भिडियो बनाउन त खासै जान्दैन, त्यही पनि अब जस्तो हुन्छ त्यस्तै खुसीको साथ हेरिदिनु होला है त साथीहरू। मेरो किचनमा पाक्दैछ है लोकल कुखुराको मासु। ल मासु चाहिँ पाक्न आँटिसक्यो, हेर्नुहोस् है मासु चाहिँ पाक्न आँटिसक्यो। किन कालो देखिन्छ नि अहिले है मासु। कुकमेन चाहिँ मेरो बहिनी है मोटे, यता हेरिसक्यो ल। मासु पाक्न आँटिसक्यो अब हाम्रो त। मासु चाहिँ पाकिसक्यो मेरो त। म चाहिँ पाकेको देखाइनँ साथीहरू, किनभने भिडियो लामो हुन्छ भनेर खाएको पनि देखाइनँ, के भन्छन्। मासु चाहिँ पाकिसक्यो मेरो, म चाहिँ पाकिसकेको देखाएन। अब चाहिँ थोरै खाने ठाउँमा भेटौँला है त साथीहरू। सबैजनालाई फेरि पनि मेरो तर्फबाट मनैदेखि बिजया दशमिको धेरै धेरै शुभकामना साथीहरू। अब टिका हुनेहरूलाई पनि धेरै धेरै शुभकामना र नहुनेहरूलाई पनि धेरै धेरै शुभकामना। जसरी हुन्छ त्यसरी रमाउनु होला। अब टिका नहुनेले पनि अर्को साल फेरि अर्को साल फर्केर आउँछ, त्यसै खुसी साथ मनाउनु होला। र टिका हुनेहरू त त्यसै खुसी नै भइहाल्छ। दसैँ तिहार भनेको त नेपालीहरूको महान पर्व, ठुलो चाड हो नि त साथीहरू। त्यही भएर सबैजना छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबैजना भेट भएर बाआमासँग बसेर खुसीको साथ मनाउनु होला। मनाउने पर्व पनि हो र सबैजना भेट पनि हुनुभएको छ होला। त्यही नै हो साथीहरू, के नै भन्नु छ र, धेरै बोल्न त आउँदैन, अब के भन्ने खोइ थाहा नै छ। ल साथीहरू, म चाहिँ खाएको देखाइन साथीहरू। यी मेरो खाना चाहिँ यो भइहाल्यो। खाएको भिडियो चाहिँ म बनाएन किनभने भिडियो लामो हुन्छ, त्यही भएर खासै त्यस्तो बनाउन पनि आउँदैन। जस्तो छ त्यस्तैमा रमाएर हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मनैदेखि फेरि पनि भन्न चाहे बिजया दशमिको धेरै धेरै शुभकामना साथीहरू सबैजनालाई मेरो तर्फबाट। खुसी भएर मनाउनु होला यही भन्न चाहे मनैदेखि। ल बिदा हुन्छु, बाई बाई साथीहरू सबैजनालाई।